नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो मैले फर्स्टको पिन्चिङ त मैले पहिला नै हजुरहरूलाई यहाँ भनिसकेको छु, देखाउनु त पाएको थिइनँ मैले है। र सेकेन्ड पिन्चिङ चाहिँ मैले गरिसकेको थिएँ, हजुरहरूलाई भिडियो पनि अपलोड गरिसकेको छु। र अहिले चाहिँ मेरो यो थर्ड पिन्चिङ हो र हजुरहरूलाई यो भिडियो सेयर गरिरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। यसो गऱ्यो भने हजुरहरूलाई मैले अपलोड गर्ने साथै हजुरहरूकोमा भिडियो पुग्नेछ। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यहाँ अहिले है एकदमै बर्खाको सिजन छ र हाम्रो यसरी पटमा झार जङ्गलहरू आउँछ है। यो झार जङ्गल चाहिँ हामीले एकदमै क्लिन गर्नुपर्छ, साफ सुग्घर गऱ्यो भने मात्रै हाम्रो प्लान्टहरू पनि हेल्दी भएर जान्छ है। र जति पनि झार जङ्गलहरू थियो यो सबै नै मैले यहाँ गुडाइ गरेँ है। र पनि अब एक हप्तामा त यत्तिकै थुप्रो भइहाल्छ र मेरो चाहिँ यो छप्परमा छ र त्यति मैले गुडाइ गर्नु पनि पाउँदिनँ है। एक हप्ता बादमा जाँदाखेरि चाहिँ यो थुप्रो झार जङ्गल भइरहेको हुन्छ। र पनि हजुरहरूले सक्नुभयो भने हजुरहरूको एकदमै सजिलो छ है, यो प्लान्टहरू गदवरी राख्ने ठाउँहरू सजिलो छ भनेदेखिको चाहिँ झार जङ्गल आउनु नदिनुहोस्। झार जङ्गलले गर्दाखेरि हाम्रो प्लान्ट छिटो बढ्दैन है र हेल्दी पनि हुँदैन। झार जङ्गलहरू सफा गर्नुहोस् र बेला बेलामा के अरे यो किराहरू लाग्छ है, स्प्रे गर्दै गर्नुहोस्। यो त्यसले है निमखली हुन्छ कि या कसै पनि एउटा पेस्टिसाइडरले स्प्रे गर्दै गर्नुहोस्, किनभने किराहरू लाग्दैन त्यसो गऱ्यौँ भने। र अहिले चाहिँ खाद दिनु त्यति जरुरी छैन, किनभने हाम्रो प्लास्टिकको यो पटमा छ अहिले। जब हामी अलिकति ठुलो गमलामा हामी सिफ्ट गर्छौँ त्यति बेला मात्रै हामीले यसलाई खाद दिनु जरुरी छ। र अहिले त्यति खादहरू दिनु पर्दैन। अहिले सिर्फ हामीले किराहरू लाग्छ भन्ने कुरोहरू चाहिँ याद गर्नुपर्छ। र बेला बेलामा म चाहिँ खरानीहरू पनि हाल्दै गर्छु, किनभने किराहरू लाग्ने एकदमै डर हुन्छ बर्खाको टाइममा। अनि पत्ता मुनिबाट पत्ताहरू पनि एकदम सुक्छ है। अनि यो पानीले गर्दाखेरि कतिवटा पत्ताहरू त बिग्रिन्छ पनि है, ड्यामेज भएको हुन्छ। त्यो पत्ताहरू त्यो प्लान्टमा रहनु नदिनुहोस्, त्यो पत्ताहरू टिप्दै फ्यालिदिहाल्नुहोस्। त्यसलाई चाहिँ एकदमै फ्यालेर चाहिँ हाम्रो यो जुन चाहिँ पटहरू छ त्यसलाई क्लिन गरेर राख्यौँ भनेदेखिको चाहिँ र मात्रै हाम्रो प्लान्टहरू एकदमै राम्रो पनि हुन्छ। अनि पिन्चिङ भनिहालेँ मैले है, मैले फर्स्ट पिन्चिङ पहिल्यै गरिसकेको थिएँ है, यो सेकेन्ड पिन्चिङ अनि यो थर्ड सेकेन्ड पिन्चिङ गरेको भिडियो अपलोड गरिसकेको छु। र यो चाहिँ मेरो थर्ड पिन्चिङ हो। र यसो गर्दा गर्दा हामीले अगस्त महिनासम्ममा त हामीले पिन्चिङ गर्नु बन्द गर्नुपर्छ, किनभने हामीले फेरि पिन्चिङ गरेको गरेको गरिरह्यौँ भनेदेखिको हामीले फेरि फ्लावर हुने ढिलो हुन्छ। किनभने अब जस्तो मधेसकोहरूले चाहिँ पिन्चिङ गर्छ गर्छ, उनीहरूले विन्टरमा है, विन्टरको फ्लावर सोहरूमा देखाउनुको लागि एकदम पिन्चिङ गरेर बेसी बुसी बनाउँछ। र हाम्रोमा चाहिँ त्यो होइन, हाम्रोमा चाहिँ अब अक्टोबर यसपालि त झन् छिटो छ है, दसैँ तिहार एकदम छिटो छ र अक्टोबरसम्ममा त हामीलाई एकदमै फ्लावरहरू हामीलाई चाहिन्छ। र अगस्त महिना फर्स्ट विकदेखिकै म चाहिँ एकदमै पिन्चिङ गर्ने चाहिँ बन्द गर्छु। र अहिले चाहिँ यहाँ हेर्नुहोस्, मेरो थर्ड फोर्थ पिन्चिङ चाहिँ भइसकेको छ। र हामीले जति पिन्चिङ गऱ्यौँ त्यति नै हाम्रो प्लान्टहरू बुसी भएर जान्छ है। एउटा ब्रान्चेसबाट हामीले चारवटा पत्ताहरू आएको छ, चारवटा पत्ता छ भने यसरी माथिबाट टुप्पो, सानो टुप्पो चाहिँ निकालेर फ्यालिदिनुहोस्। फेरि त्यसबाट अर्को ब्रान्चेसहरू आउँछ। यसो गरेर हामीले हाम्रो गदवरी है लाई एकदमै बुसी बनाउन सक्छौँ। र हजुरहरूले पनि यस्तो प्रोसेस गर्नुभयो भनेदेखिको गदवरी एकदमै राम्रो हुन्छ। र ठुलो गदवरीलाई त त्यति पिन्चिङ नगर्दा पनि हुन्छ है। जुन चाहिँ हाम्रो पम्पम भेराइटीहरू हुन्छ त्यो भेराइटीलाई चाहिँ हामीले पिन्चिङ गऱ्यौँ भने चाहिँ धेरै बुसी हुन जान्छ। यस कारणले पिन्चिङ गर्नु चाहिँ जरुरी छ। यसरी हामीले पिन्चिङको प्रोसेस गरिरह्यौँ भनेदेखिको हाम्रो प्लान्टहरू बुसी हुन्छ। र पम्पम भेराइटीलाई ज्यादा धेरै मात्रामा पिन्चिङ गर्नुहोस् र ठुलो हामीलाई जुन चाहिँ हामीलाई ठुलो ठुलो प्लान्ट फ्लावर हामीलाई चाहिन्छ भन्ने भन्नु हो भनेदेखिको चाहिँ ठुलो फ्लावरमा त्यति पिन्चिङ नगर्नुहोस्। एकपल्ट हामीले कटिङबाट सार्यो भने त्यही नै एकदमै ठुलो भएर जान्छ, त्यसलाई त्यति प्रोसेस गर्नु पनि पर्दैन पिन्चिङको है। र यो बेला मैले भनिहालेँ खादहरू हाल्नु पर्दैन है, घाममा देखाउनुहोस्, बेला बेलामा घाममा राख्नुहोस् र पानीमा नराख्नुहोस्। गदवरीको प्लान्टलाई एकदमै पानीमा राख्नु हुँदैन। गदवरीलाई पानीमा राख्यो भने पनि एकदमै गदवरी बिग्रिन्छ, त्यसको पत्ताहरू सबै नै बिग्रेर जान्छ। र कथङ्काल पत्ताहरू मैले अघि भनिहालेँ बिग्रेर गएको छ भने पनि त्यो पत्ताहरूलाई चुटाएर फ्याँकिदिइहाल्नुहोस्। र चाहिँ हाम्रो प्लान्ट एउटा पत्ता बिग्रियो भने पनि प्लान्टलाई बिगार्दैन है। यस्तो प्रकारले हामीले गदवरीलाई बचाउन सक्छौँ अनि बुसी बनाउन सक्छौँ है। र यति नै हजुरहरूलाई जति मैले जानेर मैले प्रोसेस चलाएको कुरोहरू सबै नै हजुरहरूलाई बताइसकेँ। र हजुरहरूलाई आजको मेरो भिडियो मार्फत जानकारी मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि यस्तै भिडियो लिएर हजुरहरूमाझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।